हेलो साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई आजको यो मेरो आइसिआर भ्लगको अर्को भिडियो सामग्रीमा। अनि आज चाहिँ म मिक्लाजुङ एक सानो सफेवा भन्ने ठाउँमा छु। अनि आज कोदो रोप्ने खेतालो छ, अनि म पनि जाँदैछु। तर ल म चाहिँ अहिले ठ्याक्कै कोदो रोप्ने ठाउँमा आइपुगेँ। यहाँको ड्रोन सट पनि हान्यो अलिकति। अनि अब म पनि जाँदैछु, ट्याक्क रोप्नुपर्छ। खेताला छ है साथी हो, खेताला। अब यसपालि चाहिँ च्याट्ट पारेर बिहे गरौँला भनेर सोचेको छु। यो अघि जोतेको हो। ल है, ल है, ल है, अब एकदम सुरु भइसकेको छ है। ल है, हाम्रो भोनाको भ्लग्स। ए भाइकुण्डे, अहिले एकछिन म राम्रो गरेर देखाउँछु। हाम्रो भाइकुण्डे भ्लगलाई सब्सक्राइब गरिदिनु है फेसबुकमा। ल है यता सुसंसार, ल है, ल है, सुरु भइसक्यो। ल धमाधम काम भइरहेछ केटाहरू। यो अलिक मेरो सर्दैन भनेर उता पठाइदिएको। सुशान्त दोस्त के ठिक छौ? ऊ तल के भन्यो अरे तल बलबटेको नातिहरूले फेरि हामीले सक्दैन के भनिदियो अरे? साँच्चीकै ठाउँमा त्यो तल्लो एक लोट लोट तल छ, एक लोट यता अर्को लोट, माथि पनि अर्को लोटहरू छ, यता अर्को लोट छ। अब बन्द गर्छु, अब रोप्नुतिर लागिन्छ। ल यति यो चाहिँ ऊ यहाँ यो कालो कालो देखिँदै उँधो चाहिँ देखिएको हिजो रोपेको रहेछ। अनि यति आज रोपिसक्यो। अनि प्लस यता धमाधम रोप्दै हुनुहुन्छ हाम्रो मास्या। म पनि ठुलै पो रहेछु त, हाम्रो भान्जी जेनिसा पनि सानै मभन्दा, बिक्की पनि सानै। यो बिक्की त
32 वर्षे बारी जुगे अनि पुरा तुमा हाता अनि खोबरा मैतिर खोतला उहाँ पनि लुक्दै पछि
यसो गर्दैछ। यहाँ धेरै मान्छे भयो, यहाँ मेरो सक्दैन, म पल्लोपट्टि जानु पऱ्यो। ओ साथी हो, हौ नबसौँ न हौ। होइन बसेर चाहिँ कसरी बसेर चाहिँ तेरिका भोना, ओए भोना के उठेर रोप न, कसरी बसेर अनि
त्यत्रो बसेर
बुइ कति बग्लो नि फेरि। ल ड्रोन पनि हानियो।
खुसीका फुल बटुलेर मनको रुमालैमा, खुसीका फुल बटुलेर मन।
यो तलको चाहिँ सकियो। अब लगभग लगभग कोरेङ रेङ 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 भनेको यो बजेको भनेपछि लगभग लगभग रात परेको सङ्केत है साथीहरू।
4:20 हुँदैछ। अब एक घन्टा 1.5 घन्टा
अब टक्क के
एक घन्टा त काम गर्नै पर्छ होला।
एक घन्टा 7 बजीसम्म बेला हुन्छ।
अघि कोही भन्ज्याङ माथिमा भन्ज्याङ भए त ठ्याक्कै यतिखेर बेला भएको बाटो बामेश्वर रे बामेश्वर हाम्रो बेला भएको नि मासिया
म त मेरो टाइम भएपछि निस्किहाल्छु नि।
के अरे
के गर्नु आज 7को कुरा तिमीहरू त हुन्छ।
जसले बाइकमा भान्जीलाई पुऱ्याइदिएको छु नि।
हामी त बानी सर्दै अब कोरा कोरा बुढाबुढी भएको मान्छे।
मासीमा के छ, खेताला ठिक छ होइन? अब खाजा खाउँ है।
खाजा पनि हड्डी मात्रै होला। 7 बजीसम्म बेचिदिन्छु त छोराले त मासुमा।
यिनीहरू यस्तै खलकहरू हो नि त, यिनीहरूको खलक नै त्यस्तै हो।
तब
दला भन्नु न बरु,
दला खलाकहरू पऱ्यो क्यार के गर्नु?
दलहा नै हो यो, दलहाको खलक हो यो।
अघिको भिडियोहरू म हालिदिन्छु नि।
हाल्न त अनि त्यो के भएको त।
भित्रतिर गएको।
खलाकहरू भयो 7 बजीसम्म लाग्ने अरे यहाँ काममा। अझ बासाको
म त लेकतिर पो छु है माया।
त्यो पछि जान्छ होला हौ, यहीँ थुपारौँ ल त अब लिनु जानु होला नि त तल।
कहाँ
ओ तल हेर्दैनस्?
बिउ?
तल जान तर आँखा छैन।
ए
म अब लिनु जाने होला, सक्छु होला।
सुसन्तोष के छ, ठिक छ? तर यस्तो अघि कसो अरे, म च्यालेन्ज गर्दैछु है।
एक्लै हो त्यही हो नि।
500 है,
के
500 निकाल्ने होइन, त्यसले कति आउने आउँछ, बाँकी सब म मासु अन्डा करेन्ट के के खाने, खोलामा लगेर खाने कि बतासे?
खोला कि कता?
खोलामा ठिक हुन्छ क्या दोस्त, स्विमिङ गर्दै?
खोलामा एक थरी ठिक हुन्छ, खोलामा ठिक हुन्छ, तर बेटर चाहिँ मलाई माथि लाग्छ।
होइन दोस्त, खोलामा ठिक छ, कुद्याउनु सजिलो हुन्छ, त्यहाँ पनि भन्दा ठिक हुन्छ। अनि तिमीहरू जस्ट पापनसँग मात्रै सिक्ने हो, अरू 5 खर्च भए पनि मेरै हो फेरि। त्यसमा फेरि त्यो 500 फिर्ता गर्ने चान्स पनि छ गेम खेल्ने, अथवा टी सर्ट के हुन्छ, टी सर्ट पनि छ मसँग, कि क्याप लाउने आइसिआर भ्लग लेखेकै जे पनि हुन्छ फेरि त्यहाँ।
म चाहिँ ओके
कि त्यसमा अब अलिक पैसाले पुग्नु सक्यो भने रिचार्जसम्म गर्न सकिन्छ फेरि, रिचार्ज त सबैलाई काम लाग्छ।
हो।
हो अरे।
कुन केटाहरूले ओसार्छ त? यो एउटा
यस्तो छ साथीहरू।
अनि खै त नानीहरू आउँदैन, अनि हातै नधुई म लिएर आउँछु मरिँदैन एकछिन होस्।
अब यो एक गरामा टक्क हान्ने कुरो छ है।
कटारे जाने हो हामी त। के
यो चटपटेहरू खानुभन्दा नि यो जार खानेले चाहिँ के गर्ने भने टक्कसँगले नि ओइ कान्छी
गफ चाहिँ त बिकेको आमा शिवा,
प्याज होइन म गफ गरे पनि रोप्दैछु नि त बोले पनि।
त्यही त
अनि के गर्ने भने प्याज काट्ने होइन ओइ, प्याज काटेर अनि त्यहाँदेखि खुर्सानी काट्ने अनि
त्यसै पवित्रले ओइ बिमला गर्दैन नि।
अमिलो लाउने होइन।
खोइ बोलाउँदैन पनि भान्सेले।
तिमीहरू भान्से गऱ्यो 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 लास्टमा उता भाग्नु।
बिके यता हेर्दै हाँस त, हाँस न
मलाई चाहिँ भिडियोमा ननिकाल्नु है। यसरी कसो अरे
बिके,
ए बोय
हेर यो
सुसानको
फेरि जेठाको
चाउ चाउ
तिनीहरूलाई एउटा देऊ, भुजासँग खाँदा त्यतिकै खान्छ होला। अँ कि भुजासँग
फेरि खाने पूजा खाने
यो त्यो खाऊ त्यसो भए।
ती हो टक्कैसँग खाने। यो त आँखामा के पारेको पुरा गाँजा खाएको जस्तो।
कुन त
को बिकीको आँखा के रातो रातो छ। उमेर
भुरै
हप के एक वर्ष फ्रीमा बरु काम गरेको भए हुन्थेछ घरमा। अनि
2 वर्ष पढेको नौमा
2 वर्ष पऱ्यो
अहिले कति
न
कति रोल नम्बर कति थियो तिम्रो
रोल नम्बर चाहिँ कति बनायो?
कहाँ
नौमा हुँदा?
पर त ऊ एडमिसन भएको पर
परदेखि चाहिँ
ए लेटाङमा।
यहाँ के यहाँ पढ्दाखेरि तिम्रो रोल नम्बर कति थियो? 8 9 7 तिर पढ्दा।
ल भोनाके भ्लगलाई सब्सक्राइब गरिदिनु है फेसबुकमा।
7देखि जाँदाखेरि 8मा 18 थियो अनि 18 9मा जाँदा नि।
यता सुसन दोस्त पापनसँग डन होइन? सुसन डन है, दोस्त पनि डन होइन?
मलाई चाहिँ नभन न।
खाउने अनि खाऊ चुप लागि नहेरी क्यामेरामा।
खायो अब एउटा टम्म।
अनि भुजासँग भोलि त पठायौँ। जब अहिलेसम्म केही भएन, जब चाउचाउ फोरिसकेपछि त्यसरी भनेर सुन्यो होला। फोरी
ल है ल है ल है ल है ल है ल, यो एकदम ल है ल है ल है, एकदम खाजा खाने कार्यक्रम भइरहेको छ। ल है ल है ल है, एकदम के भन्ने यस्तो।
म त सकेँ टेन्सन भएको
गाउँमा चाहिँ यस्तो हुन्छ है साथीहरू। चाउचाउ त कहाँ हरा जाठा भुजा धेरै भयो नि। माथि रस लगिदिन्छ सर, रस लगिदिन्छ सर माथि।
तर मलाई तकलिफ दियो यार यो। कहिले पसेको हो? म फेरि यो सबै क्यान्सल गरिदिन्छु नि। यो बिन खोताला खेताला बिन खाएकोमा मात्रै म भौचर हालिदिन्छु।
हुन्छ हुन्छ तान्दा सिधै बस्ने मान्छे पनि होइन। होइन, म त
के घाममा टन्डलापुर घाममा रोप्ने?
आउने कि नआउनु।
अस्ति तल साथीलाई मेला गरेर आउँदाखेरि
जेठाले साह्रै
भाइकुण्डे भ्लगले
ठिक जाँड बनाएछ।
राना
जाँड खानै पऱ्यो भने कतिसम्म खान्छ?
2000 रुपियाँ बोकेको के अरे
बाबा बामै हो दा वासिम खोइ आटा यो सब आम घुम घुममा घुमले आपा आयो भने
दुई बेला हेर्दा त चार बेला त दर्काइसकियो त। भनौँ न। हौ के अनि दारीतिर सेतै भुजाहरू छ त नि रम्फमको सुपहरू।
बेला भुकेको छ साथीहरू।
बगराहरू आयो। यो भुजा दुलो पऱ्यो, किन दुलो पारेको पनि अलिक मजाले बाँध्नुपर्छ।
कुखुराहरू भएको भए मजाले कुटी गर्थ्यो।
फेरि के साह्रो भुजा पनि पखायो हौ बाटोमा। भिरेहरूको कुरा आयो त खाँदा।
अहिले त 50वटा पनि छैन होला।
50को कुरा गर्छ साथीहरू, 50को हाफ छैन
यहाँ मेरो हाम्रो जति रहेछ यहाँ बाख्राहरू हेर्दैछु।
बिहिबार।
अन्त कति बजीसम्म चराउनुलाई?
अनि 2:30 बजी खोल्यौँ। भुराहरू के गर्दैछ खै?
कसको कसरी बस्दैछ कुन त?
ल है
कसलाई कुन खालको बनाएको छ?
लु उताबाट तल झार्नु त, हामी तेर्सो तेर्सो ल्याउँछु। उताबाट झार्नु।
15 जना छ होला हौ। 15 जना छ हौ, तर जान्ने नजान्ने सबैले दिँदैछ कि।
त्यही हो भने पेटमा
ल अब कोदो रोपाइको अन्तिम चरणमा आइसकेका छौँ। अहिले टाइम भन्नुहुन्छ भने 5:45, 5:45 गइसकेको छ। अनि यो अब यो आधीभन्दा अलिक धेरै भइसक्यो, 60% भइसक्यो। अब 40% बाँकी छ यो ल। अब आधी घन्टामा सकिन्छ साथीहरू, 10 आधी घन्टामा,
1.5 घन्टा लाग्छ।
एक घन्टामा धेरैमा घन्टा लाग्छ। ल लु नाच।
देखिँदैछ त्यहाँ
के हो यस्तो जाँड बनाउने?
कस्तो ब्लर आइरहेको छ।
त्यो त अहिले गरेर बाघ आउँछ नि त। सकेन भयो। त्यो भेट्छ घुमाउँदैन उता। ल, अब यो अन्तिम चरणमा आइसकेको छ। अब टाइमको हिसाब गर्ने हो भने 6 बजेर 6:30, 20:25 भइसक्यो, 6:25। अनि हाम्रोतिर चाहिँ 7 बजीसम्म काम लगाउँछौँ। आज चाहिँ आधी घन्टा अगाडि नै छिटो छुट्टी दिने निर्णय गरियो। अब मालिक भएपछि यति घोषणा त गर्नु पर्यो।
ल ल।
यसो गर, यसो गर्नु न।
खेता न उता, खेता न, खेता न।
ल।